धनप्रसाद पण्डितज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिले यहाँहरूकै पनि अहिले दैनिकी बङ्कर छिर्ने निस्किने, बङ्कर छिर्ने निस्किने भइराखेको छ। इजरायल र इरानको पछिल्लो जुन अवस्था तनावग्रस्त बनिराखेको भनेर समाचारहरू सार्वजनिक भइरहेका छन्, त्यहाँको पछिल्लो अवस्था के हो?
बिहिबार रातिदेखि युद्ध भएदेखि यहाँको अवस्था अहिले तनाव मात्र होइन, युद्ध क्षेत्रकै रूपमा छ। तर अहिलेको युद्धको स्वरूप फेरिएको छ। दिउँसो खासै त्यति असर परेको छैन, त नपरे पनि परिहाल्ला कि भनेर यहाँको सरकारले सुरक्षा सतर्कताको दृष्टिकोणले, अन्य दृष्टिकोणले फेरि एयरपोर्ट पूर्ण रूपमा बन्द गरेको छ। यहाँको एउटा मात्रै एयरपोर्ट हो, तेल अभिभ विमानस्थल पूर्ण रूपमा बन्द छ। आर्मी बाहेक अरू सिभिलियन कुनै प्लेन चल्दैन भने वैदेशिक यातायात सबै बन्द भयो। अफिसहरू, कलेजहरू, स्कुलहरू सबै बन्द छन्। अत्यावश्यक अफिस मात्रै खोल्ने भनेको छ। हामी एम्बेसी पनि आवश्यक पर्दाखेरि थोरै एकछिन गएर खोलेर अनि आउँछौँ, त्यसैले पुरा समय त्यो बस्दैनौँ, आवश्यकता अनुसार मात्र गर्छौँ। अनि बेलुका भएपछि जस्तै हिजो बेलुका 4 बजे हामी बङ्करमा गयौँ, राति 9 बजे बङ्करमा गयौँ, आज बिहान 4 बजे गयौँ। 3 पटक, हिजो बेलुका 4 बजेदेखि आज बिहानको 4 बजेसम्म 3 पटक बङ्करमा गयौँ। अब बङ्करमा जानु भनेको फेरि सधैँ बङ्करमा सुत्ने होइन, 10 मिनट गएर त्यहाँ बसेर 10 मिनटभित्र खस्ने ठाउँमा त्यो खसिसक्छ, क्षति हुने ठाउँमा भइसक्छ, त्यसपछि नर्मल लाइफ जानु। यो चाहिँ अब वार पनि चलाउने, विकास पनि चलाउने देश भएको हुनाले युद्धले यसको विकासलाई पछि पार्दैन।
हजुर।
हामी कहाँ त अलिकति हुने बित्तिकै त्यसको साइड इफेक्ट बढी हुन्छ, विकास नै धीमा गतिमा जान्छ। अब यसले अन्वेषण पनि गर्दै जान्छ। यो युद्धमा पनि अब नयाँ नयाँ युद्ध कला र नयाँ नयाँ युद्धको सामग्री उत्पादन गर्छ र झन् यसले फेरि त्यसलाई पनि एउटा मेरो विचारमा भोलि यसको लागि व्यापारको लागि पनि, हतियार व्यापारको लागि पनि काम हुन्छ होला जस्तो लाग्छ मलाई।
पण्डितज्यू, म त्यसमा त जान्छु नै, तर यहाँले त झन्न बङ्कर पनि पाउनु भएछ। हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू कतिपय चाहिँ बङ्कर पनि पाएका छैनौँ, भर्याङमुनि बसेका छौँ भनेर गुनासो गरिरहनु भएको छ। के छ नेपालीहरूको अवस्था चाहिँ?
होइन, यहाँले कतिजना इन्टरभ्यू लिनुभयो, हामीले बङ्कर पाएको छैनौँ, भर्याङमा मनी बसेका छौँ भन्ने?
केही मानिसहरू सार्वजनिक मिडियामा आएर चाहिँ उनीहरूले भनिराखेको कुरा छ।
होइन, केही केही मिडियामा भनेका मैले पनि पढेँ, केही केही मान्छेले मलाई पनि भने, भर्खर भर्खर आएका 15-20 दिन भएका, एक महिना पनि नभएका मान्छेले त्यो बङ्कर भनेको तपाईँ सबै ठाउँमा एकदम व्यवस्थित ठुलो बलियो घरै हुनुपर्छ जरुरी होइन।
हजुर।
भर्याङ भनेको आरसिसी गरेको हुन्छ, भर्याङ पनि बस्नु भनेको पनि बङ्करमा बसे जस्तो हुन्छ। अनि ढलान गरेको एकदम बलियो ठाउँ छ भने त्यो पनि, त्यसलाई पनि बङ्कर मान्छन्। कहीँ चाहिँ सानोदेखि ठुलोसम्म बलियो बनाएर अनि फलामको बाक्लो ढोका बनाएर त्यो बनाएपछि बङ्कर भनेको त्यो हो। घर भत्के पनि त्यो घर त्यो ठाउँ भत्किँदैन अनि त्यहाँ सुरक्षित हुन्छ भन्ने मान्यता हो। त्यस कारण सबै ठाउँ एउटै किसिमका हुँदैन त। 1990 पछि बनेको हरेक घरमा बङ्कर हुन्छ।
हजुर।
पुरानो घरमा हुँदैन, कहिलेकाहीँ हुँदैन भने त्यसको नजिक त्यसको जमिन तलामा बनाएको हुन्छ, त्यस कारण कहिले कुदेर जानुपर्ने हुन्छ। 90 सेकेन्डभित्र तिन चार तलाबाट पनि कुदेर तल जानु पर्यो। राति मध्य रातमा सुतेको बेलामा 1-2 बजे जाँदाखेरि मान्छेलाई अप्ठ्यारो त पक्कै पनि पर्छ, तैपनि अब त्यो त्यही संस्कृतमा यहाँ हुर्किनु पर्यो, आफूलाई जोगाउनु त पर्यो। त्यसैले बङ्कर भनेको सधैँ बस्नको लागि होइन कि एकछिनलाई त्यो आकाशबाट तल नझरुन्जेलसम्मको लागि आफूलाई सुरक्षा गर्न लागि हो।
हो हो।
फेरि त्यो झरिसकेपछि नर्मल लाइफमा जाने हो।
आपतकालीन अवस्थामा आम हाम्रा चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो बुझ्नका लागि पनि हुन्छ, सामान्य अवस्थामा त्यहाँ समस्या भइहाल्यो भने कसरी के गर्ने, कस्ता विधिहरू अपनाउनु पर्दछ, के गर्नु पर्दछ?
हजुर, होइन, सामान्य अवस्थासम्म सामान्य भइगयो। युद्धको बेलामा विशेष आवश्यकता पर्यो भने यो नम्बरमा फोन गर्नुहोला र राजदूतावासले सक्ने सहयोग गर्छ भनेर हामीले फेसबुकमा र अन्य सूचनाका माध्यमबाट एम्बेसीको साइटमा सबैतिर राखेका छौँ। नेपाल सरकारले पनि परराष्ट्र मन्त्रालयले सूचना राखेको छ, त्यसले परराष्ट्र मन्त्रालय र हाम्रो दूतावास दुवैले सूचना राखेका छौँ। र त्यो अनि यहाँका धेरै मान्छेसँग हाम्रो टेलिफोन संवाद पनि हुन्छ, सम्पर्क पनि हुन्छ, सोधपुछ गरिरहन्छौँ र उनीहरू मार्फत अरूबाट अरूसँग हुन्छ। जम्मा 5 देखि 7 हजार नेपाली यहाँ छन्। कुनै न कुनै रूपमा सबै कहाँ त्यो सूचना सम्प्रेषण भएको छ।
भनेको नेपालीहरू यहाँहरूसँग सम्पर्कमा समन्वयमा आइरहेको अवस्था चाहिँ हो, अहिले पनि आइरहनु भएको छ।
हजुर, हजुर,
ठ्याक्कै चाहिँ जस्तो अब यहाँहरूको ठ्याक्कै तथ्याङ्क नै भन्ने हो भने त 5 देखि 7 हजार यहाँले पनि भन्नुभयो, तर केही अपुष्ट तथ्याङ्कहरू 10,000सम्म पनि छन् भनेर आएका छन्। यो सरकारसँग नै नभएको तथ्याङ्क हो कि या के हो खासमा त्यहाँको वस्तुस्थितिको अवस्था, बसोबासको अवस्था नेपालीहरूको?
होइन 10,000 चाहिँ छँदै छैन अहिले। कुनै जमानामा यहाँ B2B भन्ने त्यो मेन पावरले पठाउने अवस्था सुरु भएको 2001 देखि यहाँ खुलेको, 2000देखि 9सम्म त्यसरी आएका, 9 पछि रोकिएको, 9 पछि रोकिँदा भने 12-14सम्म, 2012-14सम्म 26-27 हजार नेपाली थिए रे। पछि त्यसमध्ये कतिपय नेपाल फर्के, कतिपय अस्ट्रेलिया गए, कति अमेरिका गए, कति युरोप गए। त्यसमध्ये पनि 500-700देखि 1000सम्म अहिले पनि बाँकी छन् पुराना मान्छेमध्ये। अहिले B2Bबाट आएका 2000 छन्। अन्य अन्य किसिमले विद्यार्थी 10-15 जना होलान् विभिन्न विश्वविद्यालयमा पढिरहेका। अब अन्य अन्य किसिमले आएका र यहाँ वैध अवैध गरेर बसेका जम्मा जम्मी गरेर मुस्किलले 5 देखि 7 हजार भन्दा बढी छैन, 10,000 कुनै हालतमा छैन। ल,
सम्पर्कमा पनि आइरहेका छन् भन्नुभयो, यहाँहरूले पनि सहानुभूति पक्कै पनि दिइरहनु भएको होला। अहिलेसम्म ठ्याक्कै नेपालीहरूको अवस्था चाहिँ कुनै समस्यामा परेको हो वा सामान्य भन्दा हुन्छ?
अहिलेसम्म परेको हामीलाई जानकारी आएको छैन,
भनेको सामान्य अवस्थामा सामान्य डर भय त्रासभन्दा बाहेक अरू केही पनि भएको छैन।
अरू केही भएको छैन। एकजना डाक्टर हुनुहुँदैछ, सेवा अस्पतालमा इन्टर्न गरिराख्नु भएको रहेछ, उहाँले आफ्नो नम्बर दिनुभएको छैन, हिजो इमेल पठाउनु भएको छ। रेस्क्यु फ्लाइट गऱ्यो भने कुनै रेस्क्युको उपाय छ भने म नेपाल फर्कन चाहन्छु भनेर गर्नुभएको छ। पहिले हामीसँग सम्पर्क पनि थिएन, उहाँले जानकारी पनि दिनुभएको छैन, दिएन। तर हिजो इमेल पठाएको छ, त्यहाँ पनि उहाँको नम्बर पनि राखिएको छैन। त्यसकारण एकजनाको त्यो किसिमले आएको छ। अरू धेरै मान्छेलाई मैले पऱ्यो भने तपाईँलाई रेस्क्यु गर्न हामी तयार हुनुपर्छ। मैले परराष्ट्रसँग समन्वय गरेको छु। के छ भन्दाखेरि हामीलाई रेस्क्यु गरेर लैजाने सोच नगर्नु होला, जे गति यिनको हुन्छ त्यही गति हाम्रो हुन्छ भने धेरै मान्छे जतिलाई मैले सोधेँ तिनको उत्तर त्यही आएको छ।
त्यो एउटा सहानुभूति भयो, तर भोलिका दिनमा ठुलो सङ्ख्या चाहिँ नेपाल फर्काउनु पर्यो भने जस्तो त्यहाँ चाहिँ विराटनगरका मेयर पनि त्यहाँ छन् भनेको सुनिएको छ। अब इजिप्ट
विराटनगरको मेयरलाई हामी आज मैले त्यो उहाँको लागि भिसा बनाउन उहाँलाई नै लिएर हामी जोर्डनको एम्बेसीमा गयौँ, भिसा एप्लाई गऱ्यौँ। सायद भरे अथवा भोलिसम्म उहाँको मोबाइलमा भिसा आइपुग्ला। अनि बिहान 7 बजी हामी यहाँबाट पठाउने र जोर्डन भोलि बसेर पर्सि बम्बई भएर
अब जस्तो त्यस्तो अवस्थामा कतिको तयारी अवस्थामा छौँ? यदि त्यस्तो चार्टर्ड फ्लाइट नै गर्नु पर्यो, आकस्मिक फ्लाइट गर्नु पर्यो भने त्यसका लागि हाम्रो स्रोत साधन, दूतावासको स्रोत साधन के कतिको छ, हामी तयार छौँ?
दूतावाससँग कुनै किसिमको त्यस्तो स्रोत साधन हुँदैन, कुनै किसिमको त्यो किसिमको स्रोत साधन हुँदैन। त्यो चाहियो भने हामीले परराष्ट्रसँग भन्ने हो। परराष्ट्रलाई पहिले 2023को अक्टोबरको घटना हुँदा पनि यहाँ त थुप्रो थियो नि त, त्यो बेला पनि त 6-7 हजार मान्छे थिए, तर एउटा प्लेनमा मात्र लिएर गएको हुन्, त्यो पनि विद्यार्थीलाई मात्र लिएर गएको हुन्।
हो,
तत्कालीन विदेश मन्त्री एमपी साहबले लिएर जानुभएको, तपाईँलाई थाहा छ कि छैन?
परराष्ट्र मन्त्री स्वयं जानुभएको थियो, परराष्ट्र मन्त्री स्वयं जानुभएको थियो।
ती 6-7 हजार मान्छे कोही त अरू त रेस्क्यु गरे होइन नि, ती विद्यार्थीलाई लिएर गएका हुन्।
हजुर, अहिले परराष्ट्र मन्त्रीज्यूसँग यहाँको कुरा हुँदाखेरि उहाँले त्यो चाहिँ यहाँहरूलाई होप दिनुभएको छ, हामी त्यसका लागि पनि तयार छौँ भनेर?
होइन, केही परेको खण्डमा हामी जेसुकै सहयोग गर्न तयार छु। त्यसकारण तपाईँ आफू सुरक्षित रहनुहोला, नेपालीहरूको सुरक्षाको बारेमा पुरा जानकारी राख्नुहोला, पर्यो भने मद्दत गर्नुहोला, केही पर्यो भने हामीलाई भन्नुहोला भनेर दिनको एक पटक, दुई पटक, तीन पटकसम्म मन्त्री र सचिवसँग मेरो कुरा भइराखेको छ परराष्ट्र।
ओके, त्यहाँ सबैभन्दा बढी नेपालीहरू बसोबास रहेको क्षेत्र चाहिँ कुन क्षेत्रतर्फ अलिक बढी हो?
होइन, क्षेत्र यहाँ हेर्नुहोस्, सबभन्दा ठुलो सहर तेल अभिभ हो। तर नेपालीहरू हाम्रो दृष्टिकोणमा गाउँ, हाम्रो दृष्टिकोणमा सहरै जस्तो, तर यहाँका साना बस्ती भएका पनि अब ती गाउँहरूमा पनि केयर होम छन्। त नेपालीहरू यो देशभरि नै तेल अभिभ वरिपरि होलान्, त्यसपछि जेरुसलममा होलान्, त्यसपछि त्यो हाइफा, ती तिनवटा ठुला सहर भयो, त्यसपछि अर्को ठाउँतिर पनि लेबनानको सिमानादेखि लिएर तल इजिप्टको सिमानासम्मै नेपालीहरू छन्।
ओके, इरानतर्फ पनि यहाँहरूले के बुझ्नु भएको छ? त्यहाँ पनि अब हुन त 12 देखि 20 जना भनिएको छ, तर त्यहाँ पनि 500-600 मान्छे छन् कि भन्ने आकलन गरिएको छ। त्यहाँ पनि केही समन्वय भइरहेछ यहाँहरूको त्यहाँ रहेका नेपालीहरूबारे?
होइन, इरानसँग हाम्रो कुनै त्यो समन्वय सरोकार केही किन हुँदैन भन्दा इरानको र यो देशको दौत्य सम्बन्ध छैन, त्यो कुरै भएन। अनि अब उसँग हाम्रो भेटघाट कुराकानी केही पनि हुँदैन, त्यसलाई हाम्रो अर्कै देशले हेर्छ। हामीले त यो र साइप्रसलाई हेर्छौँ, यो हामीले यो र साइप्रसलाई हेर्छौँ।
त्यहाँ इम्ब्यासी पनि छैन।
साइप्रसमा झन्डै 18-19 हजार नेपाली छन्। त्यस कारण नेपालीको दृष्टिकोण 18-19 हजार साइप्रस छ, 5-7 हजार यहाँ। मैले हेर्ने एरिया चाहिँ यो दुईटा देश हो।
ओके, जस्तो 2023मा जुन आक्रमण भयो त्यस समयमा हमासले धेरै नेपालीहरूलाई बन्धक बनायो, धेरैको उद्धार पनि भयो, 10 जनाले त त्यहाँ मृत्युवरण गर्नुपर्ने अवस्था पनि आयो। त्यसका कारणले गर्दाखेरि पनि नेपालीहरू ठ्याक्कै चाहिँ सन्तुष्ट भएर अर्थात् ढुक्क भएर बस्न सक्ने अवस्था मनोवैज्ञानिक रूपमा पनि त्यो हुने त भएन नै। अहिले पनि विपिन जोशी हमासले बन्धक बनायो बङ्करबाटै र त्यस पश्चात उहाँको अवस्था पत्ता लाग्न सकेको छैन। उहाँबारे यहाँहरूले पहल गरिरहनु भएको छ कि के छ?
अज्ञात छ, अवस्था अज्ञात छ। होइन, उहाँको अवस्था अज्ञात छ, त्यो विषयमा हामीलाई पनि जानकारी छैन, यहाँको सरकारलाई पनि जानकारी छैन।
त्यसबारे समन्वयको पाटो जस्तो इजिप्टसँग भनेर हुने हो कि कतारसँग भनेर हुने हो कि?
होइन, गर्ने सम्पूर्ण गऱ्यौँ। हाम्रो प्रधानमन्त्रीज्यूले सबैलाई फोन गर्नुभयो, जसलाई गर्नुपर्ने, परराष्ट्र मन्त्रीज्यूले सबैलाई गर्नुभयो। मैले राष्ट्रपतिदेखि प्रधानमन्त्रीदेखि लिएर सबैलाई भेटेर कुरा गरेँ। त्यो हाम्रो सम्पूर्ण किन हाम्रो मात्र किन, यहाँ अरू देशका र यही देशका मान्छे पनि थिए नि त। थाइल्यान्डको चाहिँ अस्ति लास दियो, त्यो पनि 2023 को डिसेम्बरमा बितेको रहेछ। अस्ति बल्ल एक हप्ता अगाडि लास दियो। त्यो दिएको होइन, त्यो पनि आइडिएफले कुनै ठाउँमा उ गर्दाखेरि भेट्टाएको, उनी त्यो हमासमाथि आक्रमण गर्दाखेरि त्यो लास भेट्टाएको।
जस्तो इरानतर्फका
त्यस कारण त्यसलाई 5-6 दिन अगाडि उता पठाइयो, थाइल्यान्ड पठायो।
भनेको अब अलिक चाहिँ हजुर
अब हाम्रो चाहिँ कुनको अवस्था छ त्यो थाहा छैन, हामीले विपिनको बारेमा केही पनि जानकारी पाएको छैनौँ अहिलेसम्म।
यहाँहरूले त्यहाँको वस्तुस्थिति विश्लेषण गर्दा र त्यहाँको चाहिँ सरकारी लेभलको मान्छेहरूसँग पनि यहाँहरूको समन्वय भइराखेको होला, त्यो हेर्दाखेरि युद्ध चाहिँ यो अलिक त्रासदीकै वातावरणतर्फ गइराखेको अवस्थामा अलिक लामै समय जाने सम्भावना यहाँहरूले देख्नु भएको छ, त्यो विश्लेषण हो या चाँडै नै यो अन्त्य हुन सक्छ भन्ने बुझ्नु भएको छ? के बुझ्नु भएको छ यहाँहरूले?
एउटा युद्धको बारेमा कसैले यति दिन जान्छ, यति दिनको लागि हुन्छ भनेर त्यो भन्दा पनि भन्दैन र अन्दाज पनि गर्दैन। भोलि वार्ता भयो भने भोलि नै भरे नै सकिन सक्छ, महिना चल्न पनि सक्छ, त्योभन्दा लामो पनि तानिन सक्छ। युक्रेनको ऊ चाहिँ एक हप्तामा म खान्छु भनेर रुसले सुरु गरेको थियो, तर तपाईँलाई थाहा छ कति तानिएको छ।
हो,
युद्धको विषयमा त्यो मलाई तपाईँले सोधेको प्रश्नको म त्यही उत्तर दिन्छु।
हवस्, यहाँको समय संवादका लागि धन्यवाद। सबैजना सुरक्षित रहनुहोला, नेपालीहरूको ख्याल गर्नुहोला।
हस्, धन्यवाद।